हाम्रो माया चर्किएको ऐना सरी नफुटो।
पिरतीको साइनो हाम्रो हो कहिले नछुटो।
नमस्कार, सँगै रात्रिकालीन अभिवादन। आवाजमा उपस्थित भएको छु म तपाईँकै सुख अनि दुःखकै सहयात्री जमुना गौतम सानो। तपाईँलाई एउटा कुरा थाहा छ? यदि छैन भने यो कुरा चाहिँ याद गर्नुहोस् है। सफलतामा बजेको तालीभन्दा खराब समयमा काँधमा काँध राखेको हात धेरै ठुलो र महत्त्वपूर्ण हुन्छ। सफलतामा साथ दिनेहरू, रमाउनेहरू, हातमा हात मिलाउनेहरू, काँधमा काँध मिलाउनेहरू, यो समयमा, यो जमानामा तपाईँ हाम्रो वरपर समाजमा त्यस्ता मानिसहरू प्रशस्तै भेटाउँछौँ। सुखमा मात्रै हात थाप्नेहरू, तर दुःखको बेला, पीडाको बेला, सङ्घर्षको बेला, अभावको बेलामा कसैले तपाईँलाई सपोर्ट गर्छ भने त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सुखमा त साथ हर कोहीले दिन्छ, दुःखमा साथ दिन जान्नु पर्यो। कोही रोइरहेको छ भने उसको आँखाको आँसु पुछिदिनु पर्यो। कसैलाई दुःख, अभाव, पीडा परिरहेको छ भने आफूले सकेको सहयोग गर्नु पर्यो र पो जीवन जिएको जस्तो हुनेछ। मान्छेलाई सदैव खुसी मात्रै, सदैव सुख मात्रै कहाँ मिल्छ र? दुःख सुख भन्नु त जीवनमा आउँछ नि। त्यो भएर म भन्छु, कहिले पनि म माथि छु भनेर घमण्ड नगर्नुहोस्। अनि अर्को कुरा, आफूसँगै को साथी सङ्गी मभन्दा कहाँ कहाँ पुग्यो, के के गरिरहेको छ, मैले केही गर्न सकिरहेको छैन, मेरो केही काम छैन भनेर कहिलेकाहीँ निराश आफै हुनुहुन्छ तपाईँ, थाहा छ। तर त्यस्तो नगर्नुहोस्। हाम्रो भागमा, हाम्रो जीवनमा जे लेखेको छ त्यो भोग्नु पर्दछ। तर यो भन्दै गर्दा मैले तपाईँलाई सङ्घर्ष नगर्नु, परिश्रम नगर्नु भनेको होइन। गर्दा गर्दै पनि भएन भने निराश चाहिँ नहुनुहोस्। सबैलाई यो संसारमा सबैको भाग्य एकै भइदियो, सबैलाई एउटै कुराहरू भइदियो भने हेर्नुहोस् त संसार कस्तो हुन्थ्यो होला। कोही धनी, कोही गरिब, कोही मध्यवर्गको, यसरी नै त चलेको छ संसार। फेरि यो हुनु नै पर्दछ। सबै एउटै लेभलको भयो भने कस्तो होला, तपाईँ आफैले बुझ्नु त। अर्काको देखासेखी नगर्नुहोस्। फलानु साथी त्यहाँ पुग्यो, त्यो गर्यो, यो गर्यो, मात्रै यति बुझ्नुहोस् कि मैले के गरेँ र मैले के गरिरहेको छु र अब आउने दिनमा मैले के गर्नुपर्छ, यो कुरालाई ख्याल गर्नुहोस्। अर्काको देखेर हुन्छ त? माथि जानेहरू पनि गएको होला नि तपाईँसँगै पढ्ने साथीहरू, तर कोही कोही त आफूभन्दा तल पनि छन् होला नि, होइन? आफ्नै लेभलमा पनि छन् होला नि। हो, त्यही कुरालाई हेरेर आफू अगाडि बढ्नुपर्छ। श्रोता, आजको कार्यक्रम जीवन कहानी कहाँ कसरी कुन माध्यमबाट सुनिरहनु भएको छ, जहाँ जसरी जुन माध्यमबाट जोडिनु भएको छ, यहाँहरू सबैजनालाई स्वागत पनि छ। र आजको कार्यक्रम जीवन कहानी लेखेर पठाउने साथी हुनुहुन्छ बाँके नेपालगञ्जको साथी रोहित शर्माजी। अब भने यहाँको जीवन कहानी सुरु गर्दछु। ब्याकग्राउन्डमा बजिरहेको।
बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, सम्झेर भेट्न बोलाए तिमीलाई। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। आयो समीपै जब तिमी निदरीमा, आयो समीपै जब तिमी निदरीमा, आयो समीपै जब तिमी निदरीमा, यो हलचल यो धड्कन सुनाए तिमीलाई, यो हलचल यो धड्कन सुनाए तिमीलाई। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। रमाएकै छिन्, रमाएकै छिन्, रमाएकै छिन्, रमाएकै छिन्, पछि आँसु झर्यो, रमाएकै छिन्, पछि आँसु झर्यो, अनि आँसु पुछ्दै पठाए तिमीलाई, अनि आँसु पुछ्दै पठाए तिमीलाई। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
शब्दहरूभन्दा तिमी धेरै माथि छौ। मेरा ओठहरू तिमीलाई सम्बोधन गर्न लायक त छैनन्, तिम्रो लागि लेख्न मेरा अक्षरहरू असाध्यै कम पर्छन्। मेरी रानी, म त तिमीलाई बिछोडको पीडा दिने अपराधी हुँ, प्रेमको पाला पिलाउन नसक्ने नामर्द हुँ। जीवनभरि साथ दिन्छु भने, जुनीभरि खुसी दिन्छु भने, हातमा हात अनि साथमा साथ दिने कसम खाए तिमीलाई आफ्नै मन मुटु र जीवनमा समाहित गरी भाग्यलाई दोष दिएर सबै कसमहरू बिहान बेलुकीको छाकसँगै निलेर परदेशी भएकोमा धोकेबाज हौँ। मलाई तिमीले जुन रूपमा जसरी सोच्दछौ त्यो सबै स्वीकार्य छ। सेनी, मान्छेको जीवनमा के आइपर्छ, कति बेला के हुन्छ, कति बेला यो दिमागले के के सोध्छ र कहाँ मोडिन्छ त्यो कुरा पत्तै नपाई, थाहै नभई कति बेला दूर हुँदो रहेछ। तिमीबाट टाढा भएपछि थाहा पाएँ। समय र परिस्थितिले दास बनाउन पाए त हामी मान्छेको चोला निमेषभरमा निमेट हुँदो रहेछ। सँगसँगै सबै कुराहरू बिस्तारै ओह्रालो लाग्न थाल्दो रहेछ। मान्छेको हिजोको आज र भोलिको पर्सि नहुने रहेछ। तिमीलाई सम्झिँदा, तिमीलाई मैले धोका दिँदा, ल किन यस्तो गरेछु भन्ने लाग्छ आज सम्झिँदा। तिमीलाई आज पहिलोचोटि म तिमी भनेर सम्बोधन गर्दैछु। यो तिमीको सम्बोधनले मनमा एक तमासको रोमाञ्चकता जन्माएको छ। मुटु छिटो छिटो चलेको भान भइरहेको छ। श्वास प्रश्वासमा निश्वासहरू बढी भएझैँ लागिरहेछ। यो रोमाञ्चकता मिठो पनि छ र मनमा बिस्तो पनि छ। मिठो यस अर्थमा छ कि यसले मलाई पहिलोपल्ट न्यानो सपना आँखामा सास्ने अवसर दिएको छ र बिस्तो यस अर्थमा छ कि मेरो सपना कुनै तासको महल छैछिन भएरै भत्किन पनि सक्नेछन् वा कुनै बालुवाको घर चाहिँ एउटा सानो भेलमै बिलाउन पनि सक्नेछन्। तर मान्छेको मन चाहेर पनि मान्छेको नियन्त्रणमा नहुने हुँदा आज आँखाले फेरि एउटा न्यानो सपना सङ्गालेको छ र मेरो हृदयबाट प्रस्फुटित मायाका प्रत्येक वेगहरू तिम्रो चाहनामा समर्पित मेरो प्रत्येक भावनाहरू अनायासै तिमीतिर बढ्ने मेरो निर्दोष पाइलाहरू, तिम्रै प्रतीक्षामा घन्टौँ टोलाइरहने यो मेरो निश्चल नजरहरू र तिम्रो सामिप्यको चाहनामा धड्किरहने मेरो प्रत्येक धड्कनहरूले आज मेरो कलम फेरि उही पुरानै विषयलाई लिएर सलबलाएको छ। विश्वास छ तिमी रिसाउने छैनौ। एकचोटि धैर्यले मेरो जीवन कहानी पक्कै सुन्नेछौ। म थाकिसके, सत्य यो हो, म निकै थाकिसके। यति धेरै आफन्तहरू भएर पनि म एक्लै नै छु, सहाराविहीन नै छु। भौतिक सुखका सामग्रीहरू किन्न सकिए पनि माया र मन किन्न नसकिनु सायद मानव जातिको सबभन्दा दुःखदायी पक्ष हुन सक्छ। त्यसैले भौतिक रूपमा सम्पन्न भएर पनि म मायाविहीन नै बाँचिरहेको छु र बाँच्नुको नाममा एउटा यन्त्र बाँचिरहेको छु। म तिम्रो मायामा धेरै अगाडि बढिसकेको छु र मेरो अन्तरात्माले पछाडि फर्किने कुरामा कहिले पनि साथ दिएको छैन र दिने पनि छैन। तर मलाई थाहा छ मानिसका सबै चाहनाहरू पुरा हुन सक्दैनन्। म तिमीलाई मन पराउँछु र माया गर्छु। यस अर्थमा तिमीलाई मैले प्राप्त गर्नु र तिमीले मेरो माया र प्रेम भावको कदर गरी माया साट्नु मेरो सौभाग्य हो। यदि तिमी मेरो अन्तरात्माबाट प्रस्फुटित मायाको वेगहरूलाई कोरा र बकवास सम्झिन्छौ भने मेरो भन्नु केही छैन, किनकि प्रेम र घृणा हृदयबाट प्रस्फुटित हुने कुराहरू हुन्। तिमी मलाई मन पराउन पनि सक्छौ र घृणा गर्न पनि सक्छौ। यो तिम्रो नितान्त व्यक्तिगत कुराहरू हुन्। तर तिमीलाई थाहा छ, मानव जीवनमा कता कता स्वार्थ पनि लुकेको हुन्छ। यस अर्थमा ऊ आफूले मन पराएको व्यक्तिबाट सट्टामा माया नै चाहिन्छ, न कि घृणा र तिरस्कार। तिमी वास्तवमा मेरो प्रेरणा हौ, आदर्श हौ, पूजा हौ, श्रद्धा हौ र माया हौ। तिम्रो शालीनता, सरलता, वैचारिक व्यापकता, निर्दोष निष्पाप अनुहारमा नै यो वर्तमानमा मेरो आस्थाको केन्द्रबिन्दु भएको छ। म तिमीलाई नपाए पनि मर्ने पक्कै छैन, तर मेरो बचाइ मृत्युभन्दा पनि सायद अझै पीडादायक हुनेछ। तिमी मेरो लागि हावा पानी झैँ अनिवार्य आवश्यकता बनिसकेकी छौ। तिम्रो र मेरो मानसिक तथा वैचारिक समानताको समायोजन हुन सकेमा हाम्रो लागि हामीलाई न्यानोसँग बाँच्न पुग्ने संसार भन्ने अवश्य नै प्राप्त हुनेछ। म तिमीलाई संसारका सम्पूर्ण खुसीहरू दिन्छु भन्ने दावी गर्दिन। आकाशका तारा टिप्ने दिवा सपना भन्दा एउटा सानो फुल सिउरिदिने यथार्थमा मलाई बढी आनन्द लाग्छ। त्यसैले भौतिक सुखमा कतै केही कमी आए पनि अन्तत न्यानो मायामा तिमीलाई जिन्दगीभर डुबाइरहने बाचा पनि म अवश्य नै दिन सक्छु। हुन त यहाँ बाचा निकै सस्तो हुन्छ, त्यसैले बाचामा विश्वास गर्नु त्यति बुद्धिमानी त हुँदैन, तर सम्पूर्ण समाज नै विश्वासमा अड्डेको छ र मायाको जग त झन् विश्वासकै अदृश्य इट्टाहरूले नै हालिने हुँदा नचाहेरै पनि म यहाँ बाचाका कुराहरू गरिरहेको छु। आजसम्मको तिम्रो म प्रतिको मूल्याङ्कनबाट नै तिमी मलाई हेर र अनुमान गर म कति हदसम्म विश्वासयोग्य छु। यो तिम्रो अधिकारको कुरा हो र यो जिम्मा मैले तिमी माथि नै छोडिदिएको छु। ओ सानी, यो पत्र म निकै आशावादी भएर लेख्दैछु। मेरो मन निकै कहलाएको छ। तिम्रो अस्वीकृतिको कल्पनाले पनि म त्यसै त्यसै तर्सिएको छु, तर कोसिसमा छु म स्वीकृत र अस्वीकृत दुवैलाई सहज अपनाउन सकु भनेर। सानो हुँदा सुनेको थिएँ भावीले निधारमा लेख्छ भनेर, र यदि यो साँचो हो भने पनि खेद छ मलाई त्यस नियतिप्रति। मेरो भाग्य म स्वयंले लेख्न पाउनु पर्ने हो। जब भाग्य म भोग्छु तर त्यसको निधार अरू कसैले गर्छ भने मेरो भोलिको भाग्य लेख्ने अधिकार मैले तिमीलाई किन नसुम्पिनु? तिमी मेरो भोलिको भाग्य लेख। तिमीलाई पूर्ण अधिकार दिएको छु, चाहे दिन लेख या रात लेख। धेरै के लेखौँ, तिम्रो सुन्दरताको वर्णन त म गर्न सक्दिनँ र साहस पनि छैन। र अरू कसैले त्यस्तो दुत्साहस गर्छ भने पनि त्यो तिम्रो सधैँ अपुरो हुनेछ। मेरो कुनै पनि क्रियाकलापले यदि तिम्रो संवेदनशील हृदयमा सानै मात्र ठेस लागे पनि तिमी आवेशमा आउनु पर्दैन। त्यसलाई म मेरो जिन्दगीको पतनको क्षण सम्झिनेछु र आफैले आफैलाई धिक्कार्नेछु। त्यसैले त आज म यहाँ यस्तो स्थितिमा छु। अर्काको मुलुक र जन्मभूमिको फरक म विदेशिएपछि मात्र थाहा पाएँ। अझ आफूले गर्दै नगरेको काममा जब ज्यान मुद्दामा कैदी बनाइन्छ र आफू निर्दोष हुँदा हुँदै दोषी पनि चरम यातना र पीडाहरूले मरासन्ने हुने गरी सजाय भोगिन्छ। यस्तो बेला थाहा हुँदो रहेछ आफ्नो माया गर्ने मानिस, आफन्त र स्वदेश, अझ हिन्दू हुनु र नेपाली हुनुको पीडा त झन् बढी पो हुँदो रहेछ। यहाँ न केही भन्न पाइन्छ न सुन्न नै, मात्र एकोहोरो सजाय भोगिरह्यो। अरूले जे जस्तो गरे पनि तिमी त कुरा बुझ्छौ नि, होइन र सानी? तिमीलाई म मेरो बाध्यता बताउँदैछु। हो, म धोकेबाज हौँ भनिसकेँ, खै के भयो?
मलाई तिमीबाट टाढा हुन मन लाग्यो, तर बिस्तारै तिम्रो यादले असाध्यै सताउन थाल्यो कि मैले गलत गरेँ भने। जब तिमीलाई गुमाइसकेँ, तिमीबाट म टाढा भएँ, तब तिम्रो यादले मलाई सताउन थाल्यो। थाहा छ नि, हाम्रो वर्तमान एकसाथ नभए पनि अतीत हामीसँगै छ। यादगार पलहरू छन्, रमाइला क्षणहरू छन्, जुन मात्र तिमी र मसँग सम्बन्धित छन्। हामी साथ नभए पनि हाम्रो सम्बन्धलाई जीवन्त प्रदान गर्ने ती पलहरूलाई जब म सम्झिन्छु नि सानो हो, तिनै पलहरूले मेरो कैदी जीवन र पीडादायक वर्तमानलाई मलमपट्टिको काम गरिरहेको छ। हिजो मात्र मलाई असह्य हुने ठूलो भोल्टको करेन्ट लाग्दा यदि मैले हाम्रो बाल्यकाल सम्झेको थिएँ, हाम्रो प्रेम, हाम्रो माया सम्झेको थिएँ। वरपर साथीहरूले ताली बजाउँदा तिमी कस्ती लजाएकी थियौ। हामी सानोमा दुलहा दुलही भनेर पनि खेल्थ्यौ नि अघि। अस्ति बरफ जमेको चिसो पानीमा 18 घण्टा डुबाउँदा मैले हाम्रो किशोरावस्थाको प्रेम सम्झेको थिएँ। एक दिन जंगलमा साथसाथै डाले घाँस काट्न जाँदा खुर्पाले मेरो हातको बुढी औँला छिनेर नसा मात्रै बाँकी हुँदा तिमीले तिम्रो नयाँ पटुकी च्यातेर पट्टी बाँधी मेरो घाउ सुमसुमाएकी थियौ। अहिले घाउ निको भए पनि खत ताजै छ, तिम्रो माया उस्तै छ, तिमीलाई गर्ने याद उस्तै छ, तिमीलाई सम्झिने यो मन उस्तै छ। बस म केही समयको लागि परिवर्तन भएँ तिम्रो नजरमा।
मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन।
उस्तै छ माया, उस्तै छ गल्ली, उस्तै छ यादहरू। बदलियो तिमी, तिम्रो त्यो माया, तिमी हिँड्ने गल्लीहरू। उस्तै छ माया, उस्तै छ गल्ली, उस्तै छ यादहरू। बदलियो तिमी, तिम्रो त्यो माया, तिमी हिँड्ने गल्लीहरू। तिम्रो याद आउँछ अझै, अल्झिएछौ मनमा कतै, तिमीलाई याद आउँछ आउँदैन। माया हाम्रो ठिकै थियो, सँगै जिउँछु मर्छु भन्थ्यौ, जिउनु न मर्नु बनायो। जहाँ जान्छु आकृति तिम्रै झलझली आँखामा, भुलिसके झैँ लाग्छ सबै, तर देख्छु सपनीमा। जहाँ जान्छु आकृति तिम्रै झलझली आँखामा, भुलिसके झैँ लाग्छ सबै, तर देख्छु सपनीमा। के भनौँ म तिमीलाई, प्रश्नहरू धेरै छन्, के साइनो लाउँ तिमीलाई, आफ्नै हो भन्छ यो मन। आउन अँगालेन सम्हाल मलाई,
मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन। जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई गुण लाउन सकिन। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन।
प्रिय मान्छे, अहिले पनि दिनहुँ त्यही खत मुसारेर तिम्रो मायाको मिठास लिइरहेको छु मैले। त्यस्तै ढुम्रे खोलामा बर्खे भेल उर्लिरहेको थियो हाम्रो जीवनी, हाम्रो जवानी। जस्तै हामी पिठ्यौमा काँसको भारी बोकेर खोला तर्दै थियौँ। त्यसै बेला चाहिँ तिम्रो चप्पल बगाएको खोलाले तिमी आत्तिँदै चप्पल समात्न खोज्दा काँसको भारी पनि खोलाले बगायो। तिमी पनि त्यही बेला बगेर पर पुगेकी थियौ। मैले हत्तपत्त गरेर तिम्रो हात तानी खोला बाहिर ल्याएको थिएँ, याद छ नि तिमीलाई? तिमी नेत्रुक्क भिजेकी थियौ। आँखामा डर र जीवन बाँचेको खुसीसँगै मेरो लागि प्रेम देखेको थिएँ मैले। अनि तिमी लुकलुक काम्दै मेरो अङ्गालोमा बाँधिएकी थियौ। मेरी सानी, तिमीसँगका अनगन्ती पलहरू मेरो मनमा मानस पटलमा ताजै छन्, जुन मलाई मेरो जीवनभन्दा पनि प्यारो लाग्छ अझै पनि। मेरो कष्टकर पीडादायी दैनिकीलाई हरेक पलहरूले सहज बनाएका छन्। गएको महिनामा मलाई हात खुट्टाका नङहरूमा सुइरा रोपी अपराध कबुल गर्न लगाइँदै थियो, तर मैले त्यति बेला हामीले लाखौं कोसिसका बावजुद हाम्रो प्रेमलाई सफल बनाएका थियौँ। म परदेशमा थिएँ, तिमी घरदेशमा थियौ। मैले खै कुन्नी कुन बेला दिमाग बिगारेछु र अरू केटीसँगै लागेछु, त्यो पनि अर्कैको श्रीमती। कति बेलाको मन कुन्नी के हुन्छ हुन्छ। तिमीले यति धेरै माया गर्दा गर्दै पनि, तिमीले मेरो भन्ने अधिकार दिए पनि, तिम्रो जस्तो चोखो पवित्र माया मैले बुझ्न सकिनँ र झुट दुई दिनको मायामा म फसाइयो मलाई। तर प्यारे, म अझै पनि भन्छु, म गलत हुँ। सुखमा खै के गरेँ त्यो कुराहरू मैले थाहा पाइनँ, तर दुःखमा तिमीलाई याद गर्नु त राम्रो होइन, त्यो स्वार्थी हो, म आफै भन्दछु। तर पनि अझै यति धेरै पछुतो लागिरहेको छ, यति धेरै कि तिम्रो नजिक म कहिल्यै नपरौँ। तिमीसँग माफ माग्ने शब्दहरू त केही पनि छैन, तर पनि हिजोको जस्तै आज उत्तिकै याद छ, माया छ। मसँग जोडिएका ती सम्बन्धको कुरा कुनै गर्न चाहँदैन म। के तिमीलाई टाढा बनाउने सम्बन्ध थिए ती? के हाम्रो भागमा, हाम्रो भाग्यमा नलेखिएका कुरा थिए? यो भागमा यस्तो हुनु नै छ भन्ने कुरा थियो होला र त भयो। मलाई कुनै गुनासो छैन मेरी प्यारी। तिमी मेरो जीवन जस्तो सुकै होस्, वास्ता नगर्नु। तिमीले त बाँकी जीवन सुख र खुसी र पूर्ण बनाउन सक्छौ। मलाई कुनै गुनासो रहने छैन। म त खुसी हुनेछु तिम्रो खुसी जीवन देखेर। अभागी म हुँ, मैले जान्दा जान्दै पनि यो प्रेम सम्बन्ध बिगारेको हुँ। बरु खुसी नै रहनेछ मेरो आत्मा। तर सानी, मलाई एउटा कुरा चाहिँ माफ गरिदेऊ है प्लिज, कि म कुन कारणले तिमीलाई धोका दिएँ यो म आफैलाई थाहा छैन। अहिले होसमा आएको जस्तो लागेको छ। अनगन्ती प्रेमी प्रेमिकाहरूले प्रेम लाभ गर्दै रातो गुलाब साटासाट गर्दा मैले भने तिमीलाई गुलाब पठाउन सकिनँ, तिमीलाई जिन्दगीभरिको साथ दिन सकिनँ।
किनभने तिम्रो नामको गुलाब मेरो मनमा फुलेको छ या छैन, फक्रेको छ या छैन, मौलाएको छ कि या छैन। मैले धेरै जतन गरेको छु यसलाई हुर्काउनको लागि, तिम्रो हुनको लागि। म तिम्रो नजिक नै हुनुपर्छ, तिमीलाई माया गरेको देखाउनुपर्छ, तिमी मेरो नामको नै हुनुपर्छ भन्ने छैन। तिमी नभए पनि मेरी, म तिमीलाई हिजो जत्तिकै माया आज पनि गर्छु। मेरो मरितुल्य जीवनले उकेरा लगाएको छु, नऐलाओस् भन्ने मेरो आँसुले सञ्चित गरेको छु। तिम्रो सम्झनाका यादहरूले प्रेमले तार बार लगाएको छु। तिम्रो बासना र सुगन्धले ओठको लालीले यसमा रातो रङ भरेको छु। तिमीलाई अझै पनि याद गर्दछु। मलाई थाहा छ तिमी मेरी होइनौ, अब बन्न पनि सक्दैनौ र तिमी मेरी बन भनेर म तिम्रो सामु पनि गएर तिम्रो माया माग्न सक्दिन, किनकि म धोकेबाज हुँ। चाह्यो भने तिमीलाई मेरी भन्ने, नचाह्यो भने तिमी जाऊ भन्न त म कसरी सक्छु र? गल्तीको महसुस त म आफैले गरेको छु। लागेको छ म धोकेबाज हुँ, म तिम्रो लायकको होइन, म हुँदै होइन। तिमीले एउटा राम्रो लायकको, तिमीलाई धेरै माया गर्ने केटा खोजेर अर्कैसँग बिहे गर्नु है। कहिलेकाहीँ सुन्छु उसले मलाई जतिसुकै धोका दिए पनि, पीडा दिए पनि, म उसको नभए पनि उसको यादमा जिन्दगी बिताउने छु भनेर भन्छौ रे। अह, त्यस्तो नभन। म तिम्रो मायाको धोकेबाज हुँ, तिम्रो माया नबुझ्ने कलङ्क हुँ। त्यसैले म भन्दछु, तिमी जोसँग खुसी रहन्छौ, जोसँग जीवन बिताउन सक्छु भन्ने लाग्छ, त्यसैलाई रोजेर नयाँ जीवन अगाडि बढाउला। तिमीलाई माया गर्ने तिम्रो प्यारो मान्छे कुनै समयको।
तिम्रो खुसीको लागि, तिम्रो खुसीको लागि सधैँ सधैँ रुन पनि राजी छु म। सधैँ सधैँ रुन पनि राजी छु म। मलाई काँडा ठान्छौ भने, माया झुटो मान्छौ भने, मलाई काँडा ठान्छौ भने, माया झुटो मान्छौ भने, टाढा टाढा हुन पनि राजी छु म। टाढा टाढा हुन पनि राजी छु म। तिम्रो खुसीको लागि। प्राप्ति होइन भन्छन् माया, चोखो माया गरिरहन्छु। हो प्राप्ति होइन भन्छन् माया, चोखो माया गरिरहन्छु। आफ्नो बनाऊ या पराए, जे चाहन्छौ त्यही बन्छु। आफ्नो बनाऊ या पराए, जे चाहन्छौ त्यही बन्छु। तिम्रो खुसीको लागि।
चाहिँदैन केही अरू। हो तिमीलाई खुसी देख्न पाऊ, चाहिँदैन केही अरू, तिम्रै लागि जन्मेको लाग्छ।
श्रोता, आजको कार्यक्रम जीवन कहानीमा आफ्नो जीवन भोगाईको कहानी लेखेर पठाउने साथी हुनुहुन्थ्यो बाँके नेपालगञ्जका साथी रोहित शर्माजी। यहाँको जीवन कहानी सुनिरहँदा कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। र कार्यक्रम जीवन कहानी सुनिरहँदा मैले पनि यस्तै मेरा जीवन भोगाईका कहानी लेखेर पठाउँछु भन्ने लागिरहेको छ भने हामीलाई आफ्नो जीवन भोगाईको कहानी लेखेर जीवन भोगाईको कहानी पठाउनु भयो भने हामी वाचन गर्नेछौँ, प्रस्तुत गर्नेछौँ है त। आजको कार्यक्रम जीवन कहानी जहाँ जसरी जुन माध्यममा रहेर सुन्नुभयो सबै सबै श्रोतालाई धेरै धेरै धन्यवाद भन्दै छुट्टिन्छु। हवस् त, नमस्ते, शुभरात्रि।